झार्ने कि बाटैमा झार्ने? तलै यहाँ उस कहाँ राख्दै कहाँ? ल। लाग्छ टाइम झार्नु लाग्छ भने त पलाइपट्टि सिसा हो।
गाडी यता फर्काउनु त होला हात्तीबाट। गाउँपालिकासँग सर भेटाएको त्यहाँ माथि लगेर फर्काएर झारेर झर्नु त होला, त्यही गर्नु पर्छ। गाउँपालिका काम गऱ्यो उनीहरू पनि बजार हुँदै
बजार किन हेर
भुलिहालिन्छ फेरि।
अहिले हामी चाहिँ यो दैलेख जिल्लाको 11वटा स्थानीय तहमध्येको नौमुले गाउँपालिका, यो दैलेख जिल्लाको उत्तर पश्चिम भेगमा पर्दछ। द्वन्द्वको समयमा निकै चरम द्वन्द्व खेपेको, अझ भनौँ नेपालकै एउटा ऐतिहासिक दुःखद घटना 2039 सालमा 32जना नेपाल प्रहरीका जवानहरूको एकै च्यान भएको स्थान पनि हो। त्यसले पनि यसलाई जनयुद्धको एउटा दुःखको रूपमा पनि नौमुले क्षेत्रलाई सम्झिने गरिन्छ। अहिले विकास बिस्तारै विकास र समृद्धिको यात्रातर्फ नौमुले अघि बढेको देखिन्छ। जहाँसम्म लाग्छ दैलेखका 11वटै स्थानीय तहमध्ये सदरमुकाम बाहेक सबैभन्दा राम्रो खालको तरक्की र प्रगति हेर्दाखेरि पनि देखिने भनेको यही नौमुले गाउँपालिका हो। अहिले हामी नौमुले गाउँपालिकाको मुकाम नौमुले बजारमा छौँ। नौमुलेलाई सरस्वती हेर्दै गर्दाखेरि आफ्नो गाउँ र आफ्नो ठाउँ आफैले बनाउनुपर्छ भन्ने कुरा चाहिँ नौमुले गाउँपालिकाबाट सिक्नुपर्छ भन्ने हामीलाई लाग्छ। अन्य स्थानीय तहहरूमा चाहिँ अलिकति दुई चार पैसा हुने बित्तिकै तराईतिर चेपिने अथवा सुविधा सम्पन्न ठाउँहरूतिर झर्ने गरेको कारणले गर्दा स्थानीय तहको मुकामहरू बनाउन सकिएको देखिँदैन भने नौमुलेमा चाहिँ स्थानीयहरूले नै नौमुलेलाई बनाएका छन्। सम्भवतः दैलेख जिल्लाबाट बाहिर बसाइ सर्ने को अनुपात हेर्ने हो भने नौमुले क्षेत्रबाट निकै कम हुनुपर्छ। त्यसैले पनि होला सायद नौमुले समृद्धितिर अगाडि बढ्नको लागि सजिलो भएको यो दृश्यले पनि तपाईँले सहजै महसुस गर्न सक्नुहुन्छ। यो नौमुले गाउँपालिकाको कार्यालय अगाडिको यो ठुलो देखिएको।